छेत्री बाहुन जाँदैन, कामी दमाई जाँदैन, राई लिम्बू मात्रै जान्छ, गुरुङ मगर जान्छ। हामीले कसैलाई पनि केही भनेको छैन बाबु। जसले सक्छ, जो अगाडि आउँछ, त्यही मान्छे चाहिँ भर्ती भएर जान्छ। कसैलाई क्वेसन?
भन्छन् नि, देखेका सबै सपना कहाँ पुरा हुन्छन् र केही सपना अधुरा, अपुरा र मनभारी बनाउने हुन्छन्। त्यही अधुरा सपना बोकेका उनी हुन् दिनेश केसी, इन्टेक 2020को ब्रिटिस आर्मीको फाइनलिस्ट। सेन्ट्रल सिलेक्सनमा आफूसँगै छेउमै बसेको साथी भर्ती भएर कालो ठुलो झोला बोकी युके लागे, तर उनी असफलताको भारी बोकी बाटो खर्च रु 4260 बोकी घर फर्किए। भन्छन् नि, भगवान्ले एउटा ढोका बन्द गर्दै पनि अरू धेरै ढोकाहरू खोलिदिन्छन्। अहिले उनीले असैको तयारी गर्दैछन्। कामना गरौँ भाइको भविष्य उज्जवल रहोस्। र आज हामीलाई उनी भाइ दिनेश केसीले आफ्नो सेन्ट्रल सिलेक्सनको अनुभव र असफलताको पीडाहरू भन्नेछन्। र यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। So let's hear his voice. अनि दिनेश, तिम्रो चाहिँ इन्टेक 2020मा चाहिँ तिमी फाइनल गएको होइन?
हजुर।
अनि तिमीले 2020मा चाहिँ तिमीले सेन्ट्रल सिलेक्सनमा चाहिँ आफ्नो अनुभवहरू हुन्छ नि, भित्र क्याम्पमा बस्दाखेरि तिमीले के के गर्यौ अनि के कस्ता चाहिँ तिम्रो हर्डल्सहरू आए, त्यो कुराहरू चाहिँ हाम्रो भ्युवर्सलाई चाहिँ सेयर गर नि त।
अब आफ्टर इन्टरिङ the camp होइन, 4 बजीतिर हामीहरू भित्र गयौँ होइन। त्यहाँ गएपछि अब ब्रिफिङ भयो। त्यो दिनमा हामीहरूको सामान्य मेडिकल भयो, जसमध्ये अडियोमेट्री होइन, अनि यो के भन्छ नि, इसिजी भयो, अनि नेक्स्ट अनि अडियोमेट्री, अनि त्यसपछि आँखाको भयो, त्यही नै भयो होइन।
इसिजी।
त्यसपछि ब्रिफिङ स्रिफिङ भयो।
दाँतहरू चेक गरेन त्यो बेला?
अन्त मेडिकलमा भयो, मेडिकलमा बिपी, हजुर, बिपी, अब फिभर के के हुन्छ त्यो सबै गऱ्यो। त्यसपछि कोरोनाको डर थियो, त्यति डिटेलली भएन होइन।
डिटेलली।
त्यसपछि अनि सेकेन्ड डेमा हामीहरूको रनिङ भयो होइन, बिहान फर्स्ट आवरमा, अरे फर्स्ट आवरमै रनिङ भयो। त्यसपछि रनिङ पछि रिटन टेस्ट भयो एजुकेसनको।
रिटन टेस्टमा के के भएको थियो?
रिटन टेस्टमा मलाई क्वेसन चाहिँ आफ्नो साथीको बारेमा, साथीको घरमा चाडबाडको बेलामा आफ्नो साथीको घरमा गएको बेला के के गर्यौ होइन, के के कुरा सिक्यौ भनेर त्यो दिएको थियो क्वेसन।
एसे।
एक्सप्लेन गर भने चाहिँ एउटा प्याराग्राफ, हजुर, एसे दिएको थियो, एसे प्याराग्राफ त्यही आएको थियो होइन।
एसे लेख्ने आएको थियो? एसे कि प्याराग्राफ भनौँ? एसेले भन्नु
अनि सेकेन्ड डे
अरूलाई चाहिँ कस्तो कस्तो क्वेसनहरू आएको रहेछ त्यो एसे लेख्दाखेरि?
अरूलाई मैले बुझेको, अर्कोलाई अब आफ्नो सिटी टाउनको थियो एकजनालाई होइन, एकजनालाई भरि आफ्नो सिलेक्सनको बारेमा थियो, यही नै हो मैले बुझेको। त्यस बेला अब 2 मिटरको ग्याप थियो होइन, आफूभन्दा उतातिरको दुईजनालाई मात्रै भयो, त्योभन्दा उतातिरको थाहै नै भएन।
त्यस्तै क्वेसन नै आउने हो।
हजुर, सेकेन्ड डे भयो होइन।
त्यसपछि त्यो चाहिँ अब सेकेन्ड डेको कुरो भयो।
थर्ड डेमा फेरि अब बाँकी रह्यो ह्याभिङ होइन, ह्याभिङ थियो अनि इन्टरभ्यू। ह्याभिङ अब मेरो लास्ट ग्रुप थियो, अनि लगभग 7-8 बजीतिर ह्याभिङ भयो। ह्याभिङ पछि नास्ता खाएर त्यसपछि हाम्रो इन्टरभ्यू 12-1 बजीतिर भयो होइन। 12-1 बजी इन्टरभ्यू सक्यो।
इन्टरभ्यू हुँदाखेरि तिम्रो अब त्यो बेलामा त अब कोरोनाको माहौल थियो, फेस टु फेस त भएन होला।
हजुर, भएन हजुर, त्यो 2-3 मिटरको ग्याप थियो नै हामीहरूको, म बसेको र त्यो डिआरओ त्यो इन्टरभ्यू लग्ने मान्छेको 2-3 मिटरको ग्याप थियो, त्यतिमै हो हाम्रो इन्टरभ्यू भयो होइन।
इन्टरभ्यूमा चाहिँ को को बस्नु भएको थियो त?
दुईवटा एआरओ गणेश राई र अनि अशोक सेन, हामी दुईवटा एआरओ हुनुहुन्छ। अनि त्यसपछि अर्को फेरि डिआरओ ज्याक मिला सर, त्यहाँ तिनजना बस्नुभएको थियो एउटा हटमा, अर्को हटमा फेरि त्यहाँ अरू नै हुनुहुन्थ्यो। माथिको हटमा म परेँ। हजुर
अनि तिम्रो इन्टरभ्यू दिँदाखेरि तिमीलाई सर्फेसली कस्तो कस्तो क्वेसनहरू सोध्यो त?
हजुर। त्यसमा फर्स्टमै इन्ट्रोडक्सन थियो, अनि सेकेन्डमा नाम, एज, अनि त्यसपछि तिम्रो हबिज र हबिज थियो। त्यसपछि अनि why do want to join British Army होइन, except money why do you want to join British Army भन्ने भयो होइन। त्यसपछि अनि तिमी अनि यदि तिमीलाई British Army, Singapore Police, Indian आर्मीमा सबैमा एउटै तलब दियो भने तिमी कुन छान्छौ होइन, कुनमा इन्भल्भ हुन्छौ होइन। त्यसपछि लाउरे ब्रिटिस आर्मी भएपछि तिमी कुन रेजिमेन्ट चुज गर्छौ होइन, अबको 10 वर्षमा तिमी आफूलाई कहाँ देख्छौ भन्ने यस्तै क्वेसनहरू थिए।
यो ब्रिगेड अफ गोर्खासको बारेमा कति क्वेसनहरू सोधेको थियो त तिमीलाई?
ब्रिगेडमा दुईवटा थियो क्या हो, त्यो दुईवटा इन्टरभ्यू नै त्यसैपट्टि त्यही थियो। त्यही ब्रिटिस आर्मीमा के अरे अगाडि सिरियल वाइज थियो होइन एन्सरहरू। अनि त्यसपछि यो यसको एन्सर दिएपछि यो ठ्याक्क क्वेसन आउने कि त्यस्तो टाइपको थियो। अनि किन छान्छौ यिनीमा भनेर भयो। त्यसपछि म ब्रिटिस आर्मी छान्छु, ब्रिटिस आर्मी पछि कुन रेजिमेन्ट चाहन्छौ भन्यो। त्यसपछि ब्रिटिस अफ गोर्खाको बारेमा के छ विशेष गरी ब्रिटिस आर्मीको बारे होल थियो, त्यही अरूभन्दा ब्रिटिस आर्मीको बारे डिटेलली आफूले थाहा पायो भने चाहिँ इन्टरभ्यू राम्रो हुनसक्छ भन्ने जस्तो लाग्छ मलाई होइन। अनि यसै गरेर अनि लास्टमा अबको 10 वर्ष तिमीलाई कहाँ देख्छौ आफूलाई भनेर यही नै क्वेसन अन्त्य थियो। त्यसपछि अब
अनि आफूलाई चाहिँ कस्तो खालको एन्सर दिए जस्तो लाग्छ र आफूले कहाँनिर चाहिँ बिगारे जस्तो लाग्छ तिम्रो इन्टरभ्यू दिँदाखेरि?
मलाई त लाग्छ कि मैले आफ्नो बेस्ट दिएँ जस्तो लाग्छ, किनभने चाहिँ मैले मलाई अहिलेसम्म पश्चाताप छैन कि मैले इन्टरभ्यू नराम्रो गरेँ, कुनै पनि सिलेक्सन नराम्रो गरेँ भनेर, किनभने आफ्नो 100% दिएको थिएँ मैले।
किनकि तिम्रो चाहिँ आफ्नो रियालिटी तिमीले प्रस्तुत गर्यौ, त्यो रियालिटी चाहिँ अब उहाँहरूलाई मन पर्यो परेन त्यो
हजुर उहाँहरूलाई अब मन पऱ्यो कि नै अब होइन, उहाँलाई दिल छोयो कि नै, त्यो छोएको भए चाहिँ के हुन्थ्यो, नछोयो कि नै त्यो भएर थाहा भएन, तर आफूले दिनुपर्ने मैले 100% फुल्ली दिएको हो, त्यही भएर मलाई पश्चाताप छैन त्यो कुरामा होइन।
दिनेश, तिमीलाई चाहिँ लाहुरे बन्न किन मन लाग्यो त?
अब म चाहिँ मध्यमवर्गीय परिवारबाट बिलोङ्स गर्छु होइन। सपना त थियो म डक्टर इन्जिनियर पढ्ने, तर आमाबुवाले पढाउन सक्नु भएन, किनभने चाहिँ त्यही आर्थिक अवस्था नै थियो, अनि त्यस बेला अलिक जर्जर नै थियो अहिलेको तुलनामा। त्यति बेला नै मैले अब आफ्नो मन इच्छालाई छोडेर मैले लाहुरेलाई नै यस्तो जब माने जो छिटो र छोटो समयमा आफूलाई आर्थिक अवस्था होस् या सबैमा आर्थिक सामाजिक सबैमा माथि उठाउने लाहुरे नै ठाने।
अब फेरि यस्तो हो कि यो लाहुरे फिल्ड भनेको के हो त भन्दाखेरि तिम्रो अब आफ्नो बल, आफ्नो चाहिँ परिश्रमबाट, आफ्नो मेहनतबाट चाहिँ यो सफल हुने क्षेत्र हो।
हजुर हजुर हजुर
त्यही भएर तिमीलाई चाहिँ त्यस्तो मन लाग्यो होला होइन। त्यसपछि तिमी चाहिँ अब लाहुरे बन्नको लागि चाहिँ तालिम गर्दै राख्यौ होइन, स्थितिबाट चाहिँ बाहिर निस्किनको लागि।
हजुर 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 हो
अनि परिवारको के थियो, परिवारलाई के कस्तो गर्छु भन्ने थियो तिमी चाहिँ लाहुरे भइसकेपछि?
त्यस बेला हजुर हजुर अब त्यही नै अब लाहुरे ठानेपछि अब नसक्ने कुरा त होइन, तर मेहनत गर्नुपर्ने रहेछ लाहुरेमा होइन। अब नसक्ने भए चाहिँ त्यति धेरै लाहुरे पनि हुन्थेनन् होला होइन। त्यसलाई फिजिकल गराउनु पऱ्यो, इन्टरभ्यू, अनि त्यसपछि एजुकेसन गराएपछि त लाहुरे भइसक्यो, आफ्नो लाइफ बनिहाल्यो होइन। त्यो गऱ्यो, त्यसको लागि दिनरात मेहनत गऱ्यो होइन, रातलाई रात दिनलाई दिन होइन। अब जाडोमा पनि त्यत्तिकै दौडिएको छ होइन। अब आफूसँगको साथीहरू मजासँग सुतिरहेको छ, आफूहरू बिहानै 3-4 बजी उठेर दौडिनु पर्ने, उकालो दौडिनु कहिले ओह्रालो होइन, त्यसमा त कठिनाइ छ छन त। तर त्यति गरे चाहिँ मलाई म लाहुरे हुन्छु होइन, म आफ्नो इकोनोमिक स्ट्यान्डर्ड अलि माथि गराउँछु भन्ने थियो नि त। आमाबाउलाई पनि राम्रो ठाउँमा पठाउँछु, भाइलाई पनि राम्रो गुणस्तरीय शिक्षा दिन्छु भन्ने थियो, तर भएन दुर्भाग्यवश होइन। धेरै हजुर 2020 इन्टेकको फाइनलिस्टसम्म गइयो होइन।
कति इन्टेकमा आयो?
नराम्रो लाग्छ आफूसँगैको साथीहरू 5-6 जना, अब हामी 31 जना पल्टनमा 20 जना कि 22 जना लाहुरे भयो, अरू सबै फालेर आयौँ होइन। त्यसमा नराम्रो लाग्छ मलाई, लाग्छ कि अनि ममा के कमी थियो होइन, मेरो साथी लाहुरे भइसक्यो, मभन्दा इभन त्यसले मभन्दा थोरै हानेको छ, रनिङमा थोरै, ह्याभिङ थोरै होइन, इन्टरभ्यू थाहा भएन, तर सबै अरू हान्ने कुराहरू थोरै हानेको छ, त्यही पनि ऊ लाहुरे भइसक्यो, म यहीँको यहीँ छु होइन। अब सिलेक्सन कसरी गर्छ अनि म किन लाहुरे भएन भन्ने कुरा उठ्छ, अब के उठ्यो भने कसलाई सोध्ने होइन।
त्यही त मनमा।
अहिलेसम्म मैले जवाबै पाएको छैन, सानो त्यो ब्रिटिस क्याम्पले मलाई अहिलेसम्म त्यो जवाब दिएको पनि छैन, मैले सोधेको पनि छैन। अब सोधे पनि अब जवाब कसरी दिने त्यसले, अब त्यही भएर
तर मलाई चाहिँ ब्रिटिस आर्मीको एउटा यो कुरा चाहिँ अलिकति ठिक लाग्दैन कि अब त्यो फालिसके त्यसको फिडब्याक चाहिँ दिनुपर्ने हो कि तँलाई चाहिँ यो कुरामा चाहिँ कमी भयो, तेरो यो कुरा कमी छ, त्यही भएर चाहिँ हामीले तिमीहरूलाई चाहिँ भर्ती गराउन सकेनौँ भनेर चाहिँ त्यो फिडब्याक दिएपछि आफ्नो मनमा पनि शान्ति हुन्छ कि ए ममा चाहिँ यो कुरा कमी रहेछ, म चाहिँ त्यही भएर हुन सकेन, अरू चाहिँ मभन्दा राम्रो थिए त्यही भएर भएँ भन्ने त हुन्छ होइन।
हजुर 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 हो हजुर हो दिनुपर्ने, शान्ति हुन्छ हो, कमी रहेछ भन्ने हो। हजुर हजुर
तर जब त्यो एन्सर पाइएन भने त्यो चाहिँ जहिले पनि खड्किन्छ क्या मनमा, त्यो तिम्रो मनमा खड्किरहेको होला किनकि तिम्रो इच्छा।
हजुर हो हो मलाई त अहिलेसम्म फर्किरहेको छ होइन। अब त्यो त्यही त मैले भने आफूभन्दा थोरै हानेको साथी लाहुरे भइसक्यो, आफू पनि यही छु होइन। म जस्तै अझ मभन्दा बेसी हानेको केटाहरू पनि यही छ अझै, तर थोरै हानेको लाहुरे भएको छ। सिलेक्सन कसरी हुन्छ होइन, हामीमा के कमजोरी छ त्यो ब्रिटिस क्याम्पले एकचोटि भनेपछि के हुन्थ्यो भने चाहिँ अर्कोचोटि मलाई इम्प्रुभ गर्न राम्रो हुन्थ्यो नि त। म चाहिँ मभन्दा पछाडि आउने भाइहरूलाई अब अर्कोचोटि अब त्यो ब्रिटिस क्याम्पले लास्टमा रिजनलमा परेन होइन, सेन्ट्रलमा फाइनल गयो भने चाहिँ तेरो यो नराम्रो छ भाइ, यसलाई अलि इम्प्रुभ गर, चाहे त्यो फिजिकल होस्, चाहे एजुकेसन होस्, चाहे इन्टरभ्यू होस्, चाहे मेडिकल होस्, के हुन्छ त्यो थिङलाई इम्प्रुभ गर। अनि भएपछि पो अनि केटाहरूलाई सजिलो पनि हुन्छ, अर्कोचोटि ऊ गर्न आउँछ। अब म जस्तो केटाहरू कतिपय केटाहरू अब अहिलेसम्म त कति वर्ष भइसक्यो होइन, म जस्तोले अब आफ्नो दुःख पोख्न पाएको छैनन् होइन, ए किन यस्तो भयो कस्तो भयो, अब त्यति जान्न त सबैलाई मन हुन्छ त, किन फालियो होइन। आफूलाई लाग्छ हुन त म पाइभन्दा तपाईँ भने राम्रो हो होइन। अब आफूले मैले तारिफ गर्नुभन्दा उसले एकचोटि भने सजिलो हुन्थ्यो मलाई होइन। ब्रिटिस क्याम्पले भन्नुपर्ने ए यो कुरा हो ब्रिटिस क्याम्पको लागि।
अनि त्यो थर्ड डेमा चाहिँ तिम्रो इन्टरभ्यू भयो,
हजुर, इन्टरभ्यू र ह्याभिङ भयो, फर्स्टमा ह्याभिङ अनि त्यसपछि इन्टरभ्यू भयो।
हेभिङ भयो,
मिनिमम त्यही 1 बजी 2 बजीतिर मेरो इन्टरभ्यू सक्यो होइन।
सिद्धियो। अब सिद्धिसकेपछि त्यसपछि भित्र क्याम्पमा चाहिँ के गर्यो तिमी?
अनि
त्यसपछि चाहिँ के भयो अगाडि?
त्यसपछि त्यसको भोलिपल्ट होइन, नेक्स्ट डे हामीहरूको रिजल्ट थियो होइन।
त्यो क्याम्पमै बस्यो क्याम्प।
हजुर, क्याम्पमै अब हामीभन्दा पछाडि आउनेहरू, अरे हामीभन्दा अगाडिको र पछाडिको भरि बाहिर बस्यो, किनभने चाहिँ त्यहाँ क्याम्पमा ठाउँ पनि थिएन, 2 मिटरको डिस्टेन्सले धेरै मान्छे बसाउन सकेन, हामीहरू मात्र त्यस बेला क्याम्पमा बसेको, हामीको पल्टन मात्रै।
अनि तिम्रो साँझ चाहिँ कतिजना थियो त रुममा?
साँझ एकजनाभरि मेडिकलमा फालेको होइन, विकास हो कि के भन्ने साथी मेडिकलको युरिनमा फालेको, त्यो ती 31जनामा 30जना रह्यौँ, एकजना फालियो।
युरिनमा चाहिँ के देखियो त?
युरिनमा ब्लडको मात्रा धेरै देखेर।
अब के हुन्छ भनेपछि कतिपय भाइहरूलाई के थाहा त हुँदा भन्दाखेरि पानी कम खाइदिन्छन् कि होइन।
हजुर हजुर हो
अनि ट्रेनिङको बेलामा चाहिँ पानी कम खायो भने त्यसले के एफेक्ट पर्छ त भन्दाखेरि, किनकि तिनीहरूको पिसाब क्लियर आउँदैन कि, पानीले पिसाब क्लियर गराउँछ।
हो हजुर
र अब आउने नयाँ भाइहरूलाई चाहिँ के सजेसन छ त भन्दाखेरि पानी एनफ खानुपर्छ।
हजुर हो
ट्रेनिङको बेलामा मिनिमम चाहिँ 3 लिटर त खानैपर्छ,
हजुर। सामान्य व्यक्तिले पनि 4 लिटरभन्दा बेसी खानुपर्छ भनेपछि त ट्रेनिङ गर्ने त्यत्रो हामीले पसिना बगाउँछौँ होइन, मेन्टल स्ट्रेस हुन्छ, यताउता हुन्छ, तर पानीभरि 6 लिटरभन्दा 6 लिटरभन्दा माथि नै खानु राम्रो लाग्छ मलाई त, राम्रो हुन्छ, सुइटेबल हुन्छ जस्तो लाग्छ।
खानुपर्छ, पानी खानुपर्छ।
तर ट्रेनिङको बेलाभरि खानु भएन, फेरि रनिङ गर्दा गर्दै खाने अनि त्यो गर्नु भएन। तर ट्रेनिङ सकेको आधी घन्टा 1 घन्टापछि इनफ पानी खाँदा हुन्छ।
त्यही भएर चाहिँ हाम्रो भ्युवर्सहरूलाई चाहिँ अब गाइड टु आर्मी हेर्ने भाइहरूलाई चाहिँ पानी एकदमै धेरै खानु पऱ्यो, नत्र भने युरिनमा फेरि फालिन्छ, त्यत्रो मिहिनेत गरेको खेर जान्छ।
हजुर हजुर हो, यो जान्छ, मेडिकलमा जाके भने त सकिहाल्यो।
गयो। त्यसपछि त्यो रात चाहिँ तिमीहरू त्यहीँ बस्यौ, बसिसकेपछि साँझ चाहिँ सुत्दाखेरि निद लाग्यो कि लागेन?
हजुर हजुर
किनकि भोलिपल्ट इन्टरभ्यूको आफ्नो चाहिँ मिहिनेत गरेको, वर्षभरि गरेको मिहिनेतको फल, त्यसको चाहिँ रिजल्ट सुन्ने दिन थियो होइन। रातिको अनुभव कस्तो भयो र बिहानको अनुभव कस्तो भयो भन्ने कुराहरू चाहिँ सेयर गरिदिनु।
हजुर हजुर हजुर। अब त्यो इन्टरभ्यू सकेपछि त अब लाग्यो कि अँ यार भोलि त रिजल्ट छ होइन, अब त्यो ढुक्क भएर बसौँ भनेर अब मजाको निद सुत्नुपर्छ, भोलिको दिन राम्रो होला होइन। सबै त्यस बेला अब मैले त्यसो लाउरे नै हुन्छु भनेर सोचेको थिएँ, तर नराम्रो गराएको जस्तो पनि लागेको थिएन होइन। जे यस्तो हुन्छ अब नयाँ एक्सपिरियन्स अब के हुन्छ, यो त नराम्रो होला भने त कहाँतिर ध्यान गरेर राम्रै हुन्छ भन्ने, सबैको राम्रै होला भन्ने सोच्यो क्या हामीले होइन। अब किनभने हामीभन्दा अगाडिकोले अलि लोएस्ट पर्फर्म गराएको थियो कि, चाहे त्यो रनिङमा होस्, एजुकेसनमा होस्, ह्याभिङमा होस्, हामीभन्दा नराम्रै नै थियो। अनि त्यसको लागि अब हाम्रो पल्टनकोले फेरि राम्रै गरेको थियो होइन। त्यसपछि अनि अब इन्टरभ्यू सकेपछि अब आयो, खानासाना भयो, त्यसपछि अनि अब साँझ पऱ्यो होइन। साँझ पऱ्यो चाहिँ निद लाग्ला भने त कहाँ निद लाग्नु होइन। अब अब टाइम पास गर्ने मोबाइल पनि उसले खोजिदिइहाल्छ होइन, के गर्ने, मसँग त क्युब थियो, क्युब यताउता चलाएन, क्युब पनि धेरै चलाएर भाँचिहाल्यो क्या, एउटा निक्लिहाल्यो, एउटा निक्ल्यो, मजै नै लागेन कि, एउटा निक्लेपछि खेलाउनु मलाई मजा लागेन त्यसलाई मुभ गर्ने। त्यसपछि अनि अब यताउता साथीसँग कुराकानी गरौँ, गल्लाले ओइ नबोल भनेर भन्छ होइन। त्यही पनि साथीसँग कुराकानी गर्दाखेरि एउटा दिपक भन्ने साथी भालुबाङको, अनि त्यसपछि उसले उसँग कुराकानी मेरो 10.64 थियो, उसको 10.65 थियो होइन। त्यसपछि उसले भन्यो कि अब त भोलि रिजल्ट आइहाल्छ होइन, अब लाउरेपछि सँगै बसेर तिमी त लाउरे भइहाल्छौ, उहाँ तिमी उहाँ गएपछि मलाई रम पठाइदिनुपर्छ है, नत्र म त मैले जानेको छु, लाउरे भएपछि साथीले त्यति गर्न सक्दैन भनेर भने। हुन्छ हुन्छ भनेर भन्यौँ होइन। एकछिनपछि तिनीहरूले फेरि अब कुरा गर्दा गर्दै होइन सबै आफ्नो कुरा गरिरहेछ, अनि रमाइलो।
रमाइलो कुरा निस्क्यो।
त्यसपछि उसले फेरि उतिखेर भन्यो चिन्ता नगर, तिमी पनि लाउरे हुन्छ, म पनि लाउरे हुन्छु, सबै लाउरे हुन्छौँ, तर हामीहरू 5-6 जना सँगै बसेर यो नाम गराएर अनि 5-6 जना बसेर रम खानुपर्छ अनि रमाइलो गर्नुपर्छ, चिन्ता नगर भनेर भन्छन् होइन। साथीभाइको ए बाहिरभित्र त थिएन, त्यो अब बाहिर जान्छन्, अब मुखसुख धोएर आउँछन्, निद लागेको छैन होइन, कोही उठिरहेछन्, त्यो लाइट अन गरिरहेछन् होइन, उसले 10 बजीसम्म हो त्यो लाइट अन गर्ने, त्यसपछि अफ गर्नुपर्ने, उहाँ 10, 11, 12 बजी लागेको अन गरिरहेछन्, केटाहरू यता बस्याङ बुसुङ गरिरहेछन्, सुते सुते पनि न सिरानीमा फेस निकाल्ने होइन, साथीसँग कुराकानी यताउता गरे गरे गरेछ, निद लागेन। अब कहिले निद आयो त्यो भएर थाहा भएन होइन। बिहान 3 बजे, लगभग 3 बजे 3:30 बजे नि उठिगयौँ हामी, म्याक्सिमम् केटाहरू उठिगयौँ। उठेर अब रिजल्ट दिन्थ्यो होइन, त्यस बेला त अब होस अब उडिगयो कि त्यस बेला, अब के छ अब त्यत्रो वर्षभरि रिजल्ट त लास्टै पछि 1-2 बजीतिर पाला आएको हामीहरूको, लास्ट थियो हामीहरूको होइन।
कति बजीतिर चाहिँ रिजल्ट पब्लिस गर्यो?
त्यसपछि अनि यताउता गऱ्यौँ, अब रिजल्ट कति बजे हुन्छ कति बजे हुन्छ, अब फाइनलिस्ट कोही थिएन त्यस बेलाको, एकजनामा एकजनै कतिजना थियो फाइनलिस्ट हामीभन्दा अगाडिको त्यो ग्रुपमा, तर उसले के कुरै नै सेयर नगर्ने, अनि हामीलाई अब कहिले होला रिजल्ट कहिले होला भन्ने लाग्यो कि अगाडि नै भइहाल्ला जस्तो लाग्यो कि। अनि नास्ता खायौँ, ब्रेकफास्ट भयो, ब्रेकफास्ट भएर अब सामान प्याक गर्न पठायो होइन, सामान प्याक गऱ्यौँ। त्यसपछि खाना खायौँ, खाना खाएर बाहिर निकाल्यो, बाहिर निकालेर लास्टमा पाला आयो होइन।
त्यसपछि अनि लास्टमा पाइला अनि बिस्तारै होइन सिरियल वाइज अब केटाहरू सर सर लाइन अनुसार अब रिजल्ट अगाडि गयो। अब त्यो भिडियोमा अगाडिको डकुमेन्ट्री पनि छ होइन, त्यसमा के अरे एउटा रुमभित्र जान्छ, अनि त्यसपछि दुर्भाग्यवश अनि भाग्यवश तिमी लाउरे भयो, दुर्भाग्यवश तिमी लाउरे भएन भन्छ। त्यही सिन ठ्याक्क मलाई त्यही याद आयो कि होइन। अब त्यही मेरो आँखाको अगाडि म फर्स्टमा थिएँ होइन, मेरो आँखाको अगाडि त्यही ढोका छ, त्यहाँ अब मान्छे मात्रै फरक छन् के। अनि मेरो पालो बिस्तारै बिस्तारै म यसरी लाइन लागिरहेको थियो, यसरी यसरी सर्दै गएँ, लास्ट अनि मेरो पालो आयो गएँ। त्यसपछि अनि त्यहाँ अगाडि सुनिन्छ क्या केटाहरू,
तिम्रो अगाडिको कतिजना चाहिँ लाउरे भएर गयो त?
मेरो म फर्स्ट, मेरो पल्टनको म फर्स्ट हो, फर्स्टजना म फर्स्ट मान्छे म यहाँ होइन, 10 चौटीदेखि स्टार्ट थियो 91सम्म।
ए तिमी
त्यसपछि केटाहरू त्यहाँ लाउरे भए चाहिँ फर्र भर्याङ के घट घट गर्दै गरेको आवाज आउँछ क्या, अगाडि पल्टनको लाउरे भएको घटर गरेको आवाज आउँछ, कस्तो कि त्यो फिलिङ्सै छुट्टै, कसरी दौडिउँला जस्तो लाग्ने के,
तिमीभन्दा चाहिँ अगाडिको पल्टन मन लाग्ने ढुकढुकी होइन। कतिखेर म पनि त्यस्तै त्यो ब्याग बोकेर चाहिँ जान पाए हुन्थ्यो कि।
जामला आफ्नो ब्याग पनि गुर्र जाने जस्तो आवाज सुन्ने के। अनि अब मेरो पालो आयो, म भित्र गएँ। अनि मेरो फेरि त्यो डिआरओ सरले दुर्भाग्यवश दिनेश तिम्रो नाम आएन यो साल, अर्कोचोटि तिमी ट्राई गर्नु, उमेर छ भने चाहिँ भनेर भन्नुभयो होइन। चुपचाप केही बोल्न नि पाएन होइन। त्यसपछि अब सर मनमा त म केमा फालेँ हजुर
तिम्रो चाहिँ मनमा त थियो होला नि त, म चाहिँ किन, म चाहिँ केमा फालेँ, मेरो के कमी थियो, म चाहिँ अर्को वर्ष केसमा चाहिँ सुधार गरेर आऊँ भन्ने त्यो प्रश्नहरू सोध्न पाएन, किनकि तिमी छाँगाबाट खसेछ भएन भने
हजुर त्यस्तै नै भयो। आफूले त्यत्रो अब त्यति त्यसो कोरोनाको टाइममा पनि कसरी ट्रेनिङ गर्यो होइन, कति गाह्रो थियो।
पोखरामा चाहिँ त्यस्तो महँगो ठाउँमा चाहिँ होइन एक महिना चाहिँ त्यहाँ बस्यो, त्यहीँ बसेर ट्रेनिङ गर्यो होइन, त्यति पैसाहरू खर्च भयो।
हजुर त्यहाँ बस्यो हजुर
घरमा पनि अब मध्यम वर्गको मान्छेले त्यो पोखरामा होइन त्यो क्वारेन्टाइन, होटल क्वारेन्टाइन भएर ट्रेनिङ गर्दाखेरि कति पैसा खर्च भयो होला, कति चाहिँ घरमा ऋण लाग्यो होला होइन, त्यत्रो दुःखहरू चाहिँ अब बुझ्दैन नि तै पनि होइन।
हजुर हो हजुर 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 त्यही मलाई सोध्न मन थियो होइन, त्यस बेला किन यस्तो भयो, मेरो केमा कमजोर थियो, तर के भने त्यहाँ सोध्न पाइँदो रहेनछ होइन। अगाडि नै किप साइलेन्ट भनेर एउटा पोस्टर नै टाँगेको थियो त्यस बेला होइन। जानी उसले भन्छ, त्यसपछि अब लाउरे पनि सर जानी, के thank you पनि भन्नु पर्दैन, अब मेरो यस्तो किन भयो पनि भन्न पाइन्न, thank you पनि भन्न पाइन्न। लाउरे भएको जाने यतातिर, लाउरे नभएको यतातिर जाने। अब म गएँ होइन। त्यसपछि अब अनि त्यहाँ गोर्खा मेजर हुनुहुन्थ्यो मुक्तिप्रसाद गुरुङ। अनि त्यसपछि त्यहाँले नाम के हो भनेर भन्नुभयो, दिनेश केसी भनेर भन्नुभयो। त्यसपछि अनि त्यो भने चाहिँ तिम्रो पैसा यति हो भनेर 4260 रुपियाँ दियो मलाई।
तिमीलाई बाटो खर्च फर्किने खर्च दियो
हजुर बाटो खर्च आफ्नो त्यो डिस्टेन्स हेरेर के कतिको टाढा छ हेरेर अनि त्यो पैसा दियो होइन। त्यसपछि अब नराम्रो लाग्यो, त्यत्रो माना वर्षको ल्वात्त होइन, एकचोटि अब त्यत्रो बाल्लोको घर गराएको जस्तै थियो कि मेरो सपनाहरू पराएको मेरो के भनौँ होइन, म जस्तो केटाहरू जो जो छ, म जस्तो साथीभाइ अब जो पनि हुनेछ, पछाडि आउने पनि अगाडि गएको पनि, बाल्लोको घर छ, घर कति तलाको घर हुन्छ होइन। त्यसपछि अब आउँछ सिलेक्सन आउँछ, लरेर पानी सरर पानी पर्छ, सबै सम्मै ग्राउन्ड लेभलमा हो कि, त्यति माथि उठेको मान्छे ग्राउन्ड लेभल जान्छ। लाउरे भयो भने त्यतिकैमा अब सिमेन्ट थपेर माथि भइहाल्छ, अब आफ्नो भरि ग्राउन्ड लेभलमै हुन्छ। त्यस्तै भयो कि मलाई पनि। अब भएन, अनि त्यसपछि अब अर्कोचोटि गर्नु भनेर भन्यो।
त्यसपछि अब तिम्रो पछाडिका लाउरे भएर जानेहरूले चाहिँ 50-60 हजार चाहिँ पगार गयो होला।
त्यति नै अब मेरो पाती यो छ होइन, तिनीहरू फेरि एउटा ग्राउन्डमा आएर त्यो बास्केटबल अहिले जहाँ त्यो ऊ हान्यो के अरे रिपिटेड लिफ्ट एन्ड क्यारी हान्यो, त्यतिखेरतिर ग्राउन्ड छ होइन। अनि त्यहीँनिर म यता हिँडिरहेको छु, साथीहरू यत्रो कालो ब्याग, अनि त्यसमा पनि सुटकेसमा अनि रेजरको सामानहरू जे जे हुन्छ त्यो लिएर खुर्र दौडिरहेको छन्। अब हातमा पैसा छ 75,000 हो कि 70,000 भन्ने सुनेको थिएँ मैले होइन। यत्रो पैसा त हातमा, एउटा हातमा ब्याग छ, एउटा हातमा सुटकेस छ, आफ्नो ब्याग छुट्टै छ, ए लिएर आएछ केटाहरू खुसी छन् होइन। अब म एकचोटि हेरेँ होइन, अब मैले चिनेको मान्छेले त हेरिरहेको रहेछन्, अब चिनेको छैन, मैले देखेन त्यति धेरै, सबैको एकैनासे ए यसरी हेर्छु, अब हेर्नै मन लागेन कि आफू भएन होइन। त्यसपछि गएँ, अनि त्यसपछि हजुर मेरो कम्पनी प्लाटनको प्लाटन कमान्डर आउनुभयो होइन।
मन खिन्न भयो
हे दिनेश के भयो तिम्रो, यस्तो नराम्रो किन भएछ, तिमी त राम्रै गर्छौ भन्ने आशा थियो मलाई, यस्तो के भयो, ठिकै छ भनेर मलाई सहानुभूति गर्नुभयो, सिम्प्याथी गर्नुभयो कि मलाई, ममा सिम्प्याथी देखाउनु भयो, राम्रोसँग गर्नु, अर्को उमेर छ भने आउनु, नत्र भने चाहिँ केही छैन, यो लाउरे बाहेक अरू पनि जब छ, यो बाहेक अरू धेरै अप्सन पनि छ, त्यही भएर यो पिर नमान्नु भनेर हातको ब्यान्ड घ्याट्ट काट्नुभयो होइन। त्यही नै हुन्छ, अब ब्यान्ड काट्नुभयो, त्यति नै फाल्नुभयो होइन।
बिहान
त्यसपछि सरर गइयो, अब त्यही नै आएर अनि अब त्यहाँबाट म अनि बस पार्कसम्म आएँ पोखराको होइन। त्यस बेलासम्म के भयो के अलिअलि अन्धधुन्द जस्तै भयो क्या, अनि भिन्न लाग्ने, अनि त्यो गाडी चलेको नि केही मतलबै छैन कि आफ्नो साथीहरू लाउरे भएर उहाँ टिकटकहरू चलाइसकेका छन् होइन, आफू भरे त्यहीमा बस्नु चलाइरहेको छ के भयो। त्यसपछि टिकट काटेर सिधै अनि घर आउने बेला जब साँझ पऱ्यो त्यसपछि घरदेखि कल आयो होइन, आज रिजल्ट थियो यताउता भनेर दिदीले अनि हजुरआमाले कल गरेपछि मेरो त भएन भनेर भने होइन, नराम्रो लाग्यो। त्यसपछि अनि केही छैन, केही नमान्नु, त्यसपछि अनि घर आउनु, घर आएर अरू छ, अरू पनि अप्सन छ भनेर भन्नुभयो। अनि तर जे जस्तो पनि मनलाई कन्ट्रोल गर्न गाह्रै नै, धेरै नै गाह्रो हुन्छ, साह्रो पनि हुन्छ।
अनि त्यो फेजबाट तिमी अब अहिले गुज्रिसक्यौ होइन, अब चाहिँ तिम्रो एज पनि अब सिद्धियो होला होइन, तैपनि अब ब्रिटिस आर्मी त हुन चाहिँ अब सकिएन, अब आफ्नो लकले भ्याएन त्यहाँसम्म, तिम्रो 100% दियो तैपनि आफ्नो तिम्रो लकमा थिएन होला होइन।
हजुर अँ हजुर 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 अँ भ्याएन हजुर हजुर अँ
भने अब आउने चाहिँ नयाँ भाइहरूलाई जुन चाहिँ ब्रिटिस आर्मीमा सिङ्गापुरमा देख्न चाहन्छन्, तिनीहरूलाई तिमीले के सजेसन दिन चाहन्छौ त?
हजुर हजुर। अब फर्स्टमा दिनु त्यो तिमीलाई केही दिनु पऱ्यो भने चाहिँ मैले के भन्छु भने चाहिँ अब ट्रेनिङ नगर्ने, भाग्य मात्र विश्वास गरेर कामै छैन। फर्स्ट अफ अल 90%भन्दा एबभ 95% जति आफ्नो ट्रेनिङ दिनु पऱ्यो, हार्ड लेबर गर्नु पऱ्यो, चाहे त्यो फिजिकल एजुकेसन जेमा होस् त्यसमा हार्ड लेबर गर्नु पऱ्यो। बिसाइड that आफूले 100% दियो भने चाहिँ बल्ल अनि त्यो अब भाग्य अनि होइन भगवान् लकमा विश्वास गर्ने हो कि। पहिलो कुरा आफूले गर्नुपर्ने कुरा गर्नु पऱ्यो होइन, त्यति गर्नु पऱ्यो, त्यसपछि बल्ल त्यसमा विश्वास गर्नु पऱ्यो। अब आफूले ट्रेनिङ गर्ने बेला धेरै कुराहरू समस्या आउँछन्, पेन आउँछ होइन, अब ढाड दुख्छ, अब कहिले थकाइ लाग्छ, के के हुन्छ होइन। त्यसो पनि आफ्नो हिम्मत हार्नु भएन होइन। अब
अनि अब त्यो त भयो सजेसन होइन, अब तिमीले आफ्नो पर्सनल्ली अब तिमीले अब यो लाउरे फिल्डतिर लाग्दाखेरि होइन, अब ट्रेनिङ गर्नु पऱ्यो, अब प्लस टूहरूको पढाइ बिग्रियो होला, अब लाउरे भइसकेपछि त ठिकै छ, लाउरे भइहाल्यो, नभएपछिका अब दुःख कष्टहरू तिमीले अहिले भोग्दैछौ होइन, अब फर्दर तिमीले अब के गर्ने सोचहरू बनाइरहेको छौ त?
हजुर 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 अँ भयो हजुर अँ। फर्स्टमा मैले अब तिमीलाई सजेसन दिनुपर्ने भने अर्को के छ भने चाहिँ लाउरे मात्रै सबै थोक होइन होइन, बिसाइड that Laure एकातिर छ होइन, अर्कोतिर अर्को एउटा अप्सन पनि राख्नु पऱ्यो कि, राख्नु पऱ्यो।
राख्नुपर्छ,
अब यस्तो मैले के अब प्रायः म्याक्सिमम् केटाहरू लाउरे मात्रै हो, लाउरे बाहेक म केही रोज्दैन भन्छन्, यसमा फाल्यो भने सिधै तल झर्ने हो होइन। तर आफूसँगै अर्को पनि केही अप्सन लग्यो भने चाहिँ के हुन्छ, यसमा भएन कि यसमा जान्छु भनेर हुन्छ। त्यही भएर नयाँ भाइहरूलाई अर्को पनि एउटा अप्सन राख्ने होइन, जे भए पनि ब्याक सपोर्टमा राख्नु पऱ्यो, तर फोकस यसलाई गर्नु पऱ्यो, तर त्यो पनि हुनु पऱ्यो।
ब्याक सपोर्टमा राख्नु पऱ्यो, पढाइ चाहिँ छाड्नु भएन,
पढाइ मेन कुरा पढाइ छाड्नु भएन होइन, चाहे तिमी लाउरे हौ, लाउरे नभए पनि पढाइ चाहिने हो, भए पनि लाउरे चाहिने हो, पढाइ चाहिने हो। त्यही भएर मेन कुरा पढाइलाई त कन्टिन्युटी दिनुपर्ने हो।
दिनै पऱ्यो।
हजुर अब
अनि अब चाहिँ अब तिम्रो चाहिँ अब लाउरे नै हुन्छु भन्ने छ तिम्रो होइन, अब तिमी चाहिँ तिमीले अब फर्दर तिमीले अब यदि तिमी चाहिँ फरेन जान सक्यौ भने फ्रान्स आर्मी तिमीलाई चाहिँ खुल्ला नै छ होइन, तिमी त्यहाँ पनि भएर धेरै भाइहरूले फ्रान्स आर्मीमा गएर त्यो सपना लाउरे सपना साकार गरेकै छन् होइन।
हजुर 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 हजुर
र तिमी अब फरेनसम्म जान सक्दैन, म चाहिँ मध्यम वर्गको मान्छे होइन, म विदेश जान सक्दैन, त्यति पैसा छैन भन्छौ भने पनि नेपालमा धेरै अपर्च्युनिटीहरू छ होइन, त्यसमा चाहिँ असैमा पनि अब देखिन सक्छौ, प्लस टू क्लियर छ भने त्यसपछि सेकेन्ड लेफ्टिनेन्टहरू छ है, त्यो कुराहरूमा तिमीले अब फोकस गर है अब आउँदा दिनहरूमा, र त्यसमा राम्रो गर।
हजुर छ छ हजुर असही छ हजुर, असही सेकेन्ड लेफ्टिनेन्ट छ हजुर हजुर
तिम्रो भविष्य चाहिँ अब एउटा फेजमा तिमी अब डाउन भइसके तापनि तिमी अब त्योबाट पाठ सिकेर पाठ सिकिन्छ, सिकिसकेपछि अब फर्दर तिम्रो भविष्य ब्राइट होस् होइन, र अझै पनि अब धेरै छन् अझ तिमीले भोग्नुपर्ने देख्नुपर्ने, त्यो सबै कामहरू चाहिँ सजिलै होस् है पुरा गर्नु।
हजुर धेरै पाठ सिकेको छु गुरु मैले त त्यहाँ त्यसबाट। हजुर हजुर अप्सन हजुर हजुर हजुर।
अनि अब।
उनी एउटा उदाहरणको पात्र मात्र हुन्। धेरै हुनुहुन्छ जसले लाउरे सपना पुरा गर्न सक्नु भएन। त्यहाँहरू कोही नेपालमै सेटल रहनुभयो त कोही विदेश पलायन। भन्छन् नि, जीवन हो, चरेस खानु हरेस नखानु। त्यसैले हिम्मत कहिले नहार्नुहोस् र हरेस कहिले नखानुहोस्। तपाईँ कुनै न कुनै क्षेत्रमा अवश्य सफल रहनुहुनेछ। यति भन्दै हेर्ने सबैको भविष्य उज्जवल बनोस् त्यही कामना गर्दछु। Take care, bye.